त्यहाँ सिधा त्यो बानेश्वरको पुल त्यहाँ भेट्छ जस्तो लागिरहेको मलाई, त्यहाँ गयो, त्यहाँबाट बस चढ्नुपर्छ हामी है। हिँड्न त धेरै गाह्रो छ।
है।
अब के गर्ने, ट्याक्सी बुकिङ हान्नु त एउटा कि पठाउ हानौँ कि ट्याक्सी हानौँ भन्दा फाइनल प्रवेश गरिसकेको छौँ हामी।
ट्याक्सी कहाँ कार भन्नु।
अघि चाहिँ के भन्दैछ, ढिला भयो भन्दै थियो, ट्याक्कै 3:30 बजीसम्म खुल्छ अरे। 3 मिनट चाहिँ हामी ढिला भएको थियो कि 3 मिनटको कारणले गर्दा हामी भित्र आउनु पाएको थिएन। जसो जसो गरेर कुरो मिलाएर भित्र छिरिहाल्यो नि हामी। अघि खाना टेकाटेक, अहिले हग्न टेकाटेक भइरहेको, कहाँ जाने होला यत्रो ठाउँमा। कस्तो राम्रो छ गाइज, त्यहाँ हेर्नु न आगो लागि भया। सर्वस्वच्छ के सर्वस्वच्छ अदालत जस्तो लाग्छ। सिंहदरबार आएको छ, यतातिर भिडियो बनाउनु मिल्छ कि मिल्दैन थाहा भएन, किनभने कस्तो रिस उठ्छ आउँछ कि भिडियो बनाउनु। ओइ आइज यता, ओइ यता यहाँ आइज। अगाडि हेर्न क्या बाबाल देखिरह यार,
ए भोसडी के त्यहाँ सिग्नल चलिरहेको कस्तो रहेछ, गान्डु रहेछ।
छाड्दैन त कहीँ देखाउँदैन मैले यार। कस्तो मुलाहरू हेरा हेरी भएको छ कि मलाई। गाइस माथि हेर्न भ्यू टावरमा मान्छेहरू कस्तो झुन्डेर हिँडिरहेको त्यहाँ माथि यार। झर तल झर तल झर, म हेरिरहेको छु बाटो हेरिरहेको छु, तल झर तल झर। त्यहाँ सिधा त्यो बानेश्वरको पुल त्यहाँ भेट्छ जस्तो लागिरहेको मलाई, त्यहाँ गयो, त्यहाँबाट बस चढ्नुपर्छ हामी है। हिँड्न त धेरै गाह्रो छ।
है।
अब के गर्ने, ट्याक्सी बुकिङ हान्नु त एउटा कि पठाउ हानौँ कि ट्याक्सी हानौँ भन्दा आजको शनिबार पनि वेस्टै गयो क्या।
ट्याक्सी कहाँ कार भन्नु।
हामी यहाँ यत्रो 6 दिन कुरेर एउटा दिन आया हुन्छ हामी घुम्ने ठाउँमा, अहिले पनि वेस्टै भयो। मेरो मेन उद्देश्य चाहिँ यो नारायण हिल्समा जाने थिएन कि भित्र भिडियो बनाउनु दिन्न थियो, मैले थाहा पाइसकेको थिएँ। अनि त्यो थाहा पाइसक्दा पनि अब ठिक छ यता घुमेर उता सिनामङ्गलतिर छिरौँ भनेर सोचिरहेको थिएँ कि मैले। अब सिनामङ्गल पनि ढिलो होला जस्तो छ कि, त्यहाँ गएर अब टिकट काटेर छिर्नुपर्छ। अब यहाँबाट जाने त्यस्तो टाइम लाग्छ, बाइकमा भएर सर जाने हुन्थ्यो। अब त्यहाँ पठाउहरू लागिरह तर होस्, घुम्नु जाने कोही पठाउमा जान्छ होइन, आफ्नो केही व्यक्तिगत कामहरू परेको भयो त्यस्तो चाँडो जाँदा जाऊँ भन्यो, अनि त्यहाँ जाने नै हरायो। ठिकै छ। अब त्यो प्लेन त सिनामङ्गल त्यहाँभित्र छिरेपछि हेर्नु भने हामीले त्यो प्लेनै हो र त्यो प्लेन त अब जिन्दगीमा हेर्दै गरौँला होइन, त्यो नै हेर्नुपर्छ। बाटामा खाँदै हिँडेपछि मान्छेहरू लजाउँछ क्या। यो साइड बस्छ नजाम अगाडि।
This is the Golma.
झिक्ने कुरा टन्न झिक्छु है, हग्न कता जाने भन्ने कुरा आयो क्या
तँलाई
त्यही भएर मैले खाएँ। अहिले हामी वर्ल्डकै नम्बर 1 पुलमाथि आएको छौँ हामीहरू है। धरहरा उ त्यो साइडतिर चाहिँ देखिरहेको छैन है, त्यहाँबाट जाने भने त्यो त बसन्तपुर जाने साइड भइहाल्यो नि यार।
थाहा तँलाई
कहाँ जाने? म बिग्रे पनि कपाल चाहिँ बवाल खिच्छ निकालिसक्यो मलाई फोटो खिच भन्ला, तर त्यो फोटो खिच्ने र भिडियो बनाउनु लागि चाहिँ मलाई त्यो प्रेसर नदे ल। अहिले हामी काठमाडौँ, अहिले हामी के अरे the Kathmandu मलमा आफ्नो केएफसी मलमा है।
या भिडियो बनाउँछु बेल लिएर आइज।
मान्छेहरू हेर्नु न कति धेरै मान्छेहरू छ कि। पर्ने त्यो गाडी हो है, मलाई मनै पर्दैन, पिटिक्कै मन पर्दैन है। जुत्ताहरू हेर्नु न त्यहाँ यार, ब्रान्डेड जुत्ताहरू,
के ब्रान्डेड हो?
किडहरू पनि रहेछ त। अरू के छैन यतातिर। अनि फेरि कस्तो मान्छेहरू कस्तो राम्रो राम्रो मान्छेहरू आइदिने के सोइलिन।
ए रहेछ है। नबस
हामी आफ्नो बाटो जाँदा नि हुन्छ, हामीले के देखाएन, यिनीहरू किन डराइरह, के हेर्न आएन यता, ठाउँहरू हेर्न आएको हामी त, के किन आएन कि। अन्त फ्ल्यागहरू हेर्न, म त उसको फ्यान हो है, यसको चाहिँ फ्यान हो म। त्यो मेरो साथी चाहिँ मेरो त्यो दुई बोतल खाने दिमाग मेरो खाली भयो। पकड त क्यामेरा ए
के क्या पर्दैन
क्यामेरा पकड न, भिडियो बनाइदिनु म स्योरको आफै बनाउने, म जस्तो बनाएको छु त्यस्तै बनाउने भिडियो कसम। फेरि उहाँको फोटो भिडियो न don't like है। फेरि
ठाउँमा पकर भन्दैन मैले बनाइरहेको ठाउँमा बनाइरहेको।
के छ के ठाउँसँग बनाइरहेको ठाउँ होइन कि, म यस्तो राम्रो देखिरहेको छु हेर्न। यो तमासाले भिडियो बनाइदिनुहोस् भने के भयो त खाना। हामीसँग कस्तो कस्तो ट्रिक छ यो। धान रोप्नु जाऊँ। छोरी माग्न जाँदा आमा झन् सेक्सी। कस्तो आज हामी कहाँ जान लाग्यो यस्तो छिरी च्याट्ट परेर,
किन उठ्यास फेरि?
कस्तो ढाँट दुख्यो के कसम भने के भन्नु के नभन्नु लागिरहेको कि मलाई त। हामीले होइन कहाँ भने हामी कहाँ झऱ्यो, हामी अघि मैले त्यो ड्राइभरलाई सोधेँ, अनि नानी हिजोमा जानु भने हामी कहाँ जानुपर्छ भनेर सोधिरहेको थिएँ कि, उसले सिधै डाइलग हानिदिरहेको थियो मलाई, डाइलगै पसिरहेन फेरि। जा आइसक्रिम लिएर आयो छोरे जान। ए अहिले हामी काठमाडौँ, अहिले हामी के अरे the Kathmandu मलमा आफ्नो केएफसी मलमा है।
होइन या भिडियो बनाउँछु बेल लिएर आइज।
मान्छेहरू हेर्नु न कति धेरै मान्छेहरू छ कि।
जाने लिएर आइज न आइसक्रिम खाम यहाँबाट सर होइन। अनि हामी नानी दरबार जान्छौँ हेर्न। अनि त्यहाँ बाहिर त गेटसम्म त जानलाई अलाउ छ, तर त्यहाँभित्र गइसकेपछि चाहिँ अब फोनहरू भित्र लगिदिन्छ जस्तो लागेन कि मलाई। त्यहाँभित्र फोन लग्न दिनु होला है। अब आँखाले नै हेरेर भ्याएर आउँछौँ हामीहरू। अब तपाईँहरूलाई चाहिँ हेर्नु पाउँदैन, त्यही हो झ्याउको कुरो। नत्र भित्र पनि गएर फोन लगेर भित्रबाट अलिअलि सुट हान्न पाए त हुन्थ्यो नि, तर फोनै लगाउनु दिन्न क्या भित्र भन्ने सुनेको थिएँ मैले है। तर हो कि होइन त्यो चाहिँ थाहा भएन मलाई। ए तँलाई के पैसा दिनुपर्ने हो?
जा लिएर म जान्न।
जान यार प्लिज यार, म त्यहाँ इन्सल्ट हुन्छ क्या त्यहाँ आइसक्रिमको ठाउँहरूमा। हाई भागिरह भने त नानी त भित्र जान जा, कसम भनेर पैसा दिन्छु कि बरु जा के कस्तो साइको रहेछ भने यार।
अह म जान्न कि, म जान्न कि यो मोबाइलमा। अह
मलाई मन नपर्ने त्यो गाडी हो है, मलाई मनै पर्दैन, पिटिक्कै मन पर्दैन है। यिनीहरूले त नराम्रो काम गर्छ न उसलाई राम्रो काम गरिदिन्छ यार। जान जा है। मेन कुरो भने यहाँ पर्मिसनको म लेखिसकेँ है, सोधिसकेँ, अलाउड छ अरे। अब टन्न घुम्छ नि मलमा, कपडाहरू यताउता हेर्न, फेरि पसलमा चाहिँ मिल्दैन होला फेरि। अनि के भन्दा लिफ्टमा जाने माथि, लिफ्टमा जाऊँ भ्याङमा जाऊँ रङ आइज यता आइज न।
सबै ठाउँ हिँडेर
लिफ्टमा त हामी नचढ्ने भयो है, मलाई लिफ्टबाट सधैँ भएन। खास चाहिँ कन्टेन्ट यहीँ बन्छ कि जस्तो लाग्यो फेरि। दुई बोतल खाने दिमाग मेरो खाली भयो। जुत्ताहरू हेर्नु न त्यहाँ यार, ब्रान्डेड जुत्ताहरू,
के ब्रान्डेड हो
किडहरू पनि रहेछ त। यो मलमा पनि खासै केही हेर्न लायक जस्तो केही लागेन मलाई। यो कपडा पसल त सपहरू भन्दा अरू केही छैन यतातिर। अनि फेरि कस्तो मान्छेहरू कस्तो राम्रो राम्रो मान्छेहरू आइदिने के।
ए मान्छे नबस्छ
कहाँ खस्दिनँ हौ म, मसँग कति ट्यालेन्ट छ। अनि के छ त हामीलाई हेर्नलाई किन्नलाई? जाऊँ माथि दोस्रो फ्लोरमा हानौँ, अनि तल पनि हानौँ, धेरै बस्नु ठिक लाग्ने मलमा। मलहरू यस्तो है मान्छेहरू आएर बस्ने। त्यो त झनै हेर्न यस्तो खतरा रहेछ नि सैलुन पनि। सैलुन के फेसवास गर्नु जानुपर्छ क्या यो बाहनामा। कहिले पनि फेसवास गर्दाखेरि त्यो केटाहरूको यहाँ जानुभन्दा बरु है त्यो केटीहरूको यहाँ चाहिँ जानुपर्छ कि यस्तो बबालसँग फेस गरिदिन्छ नि। आप्पो सैलुन हामीले आफ्नो बाटो जाँदा नि हुन्छ, हामीले केही देखाएन, यिनीहरू किन डराइरह। के हेर्न आएन त, ठाउँहरू हेर्न आएको हामी त, के किन आएन कि। अन्त फ्ल्यागहरू हेर्न, म त उसको फ्यान हो है, यसको चाहिँ फ्यान हो म। त्यो मेरो साथी चाहिँ, मेरो त्यो काका चाहिँ ऊ त्यसको फ्यान हो, त्यसको हो। तर म चाहिँ त्यसको होइन, म चाहिँ यसको हो, अर्जेन्टिनाको है। बत्ती हेर्न कस्तो झिलमिल झिलमिल गऱ्यो होला, तर खासै चाहिँ स्वाद लाग्दो चाहिँ देखिनँ मैले। ड्रेसअप ओए हेर्दैन त्यो ड्रेसहरू हेर्नु न, कुन ड्रेस होला त्यहाँ? त्यो चाहिँ बबाल थियो कि अरूभन्दा नि। निकालिसक्यो मलाई फोटो खिच भन्ला, तर त्यो फोटो खिच्ने र भिडियो बनाउनु लागि चाहिँ मलाई त्यो प्रेसर नदे ल। त्यसो गाइस म आज लास्ट इन्जाम देखिरहेको छु यार, कस्तो राम्रो देखेको होला मलाई। ऊ CR7 को फ्यान, अनि म फेरि उसको मेसीको। ल को बेटर छ यहाँनिर घाउ भएको हेर्नु न। यहाँ त धराएर नै देखेको के अरे जाने, अब एकछिनमा जाने, अब हिँड, अब जाने यहाँबाट हिँड त, यहीँबाट लाग्यो नि त तलतिर, त्यहाँबाट चासो लिएर क्या नो प्रब्लम धनुष भन्न फेरि त्यो डायलग हान्न पाउँछु भन्न।
यहाँबाट होइन त्यहाँबाट। अँ भने अघि नै भने म।
यहाँ त हामी जस्ट घुम्न मात्रै आयो है। यहाँ रेटहरू हेर्नु एकचोटि खानेकुराहरूको 2000, 1500, 2000, 4000, 1500, जे कुराहरूको रेट यति धेरै महँगो छ कि यहाँ त।
मलाई देखाएन आज म।
मान्छेहरू यहाँ धनी धनी बडा बडा मान्छेहरू आउने ठाउँ मात्रै रहेछ। हामी जाऊँ फर्क्यौँ, आइज चल आइज, लिफ्टबाट जाऊँ यहाँबाट है लिफ्ट। यतातिरको पब्लिक हेर्नु न, पब्लिक। म त मान्छेहरू हेरेरै मलाई त बम फिट आउला जस्तो भइसक्यो यार। अनि हामी अब धरहरा पनि भ्याएर आइसक्यो, बाहिरबाट हेरेर चित्त बुझेन हामीलाई त। हामी त जहाँ जाने भए चाहिँ हामी केही गरेर आउँछौँ होइन, अलि हाम्रो ढिलो हुन्छ। हामी जाने भनेर चाहिँ अब त्यहाँ पानी बेच्न हिँड हेर्नु अङ्कल, कस्तो मान्छेहरू हो यार। हामी फेरि दुइटै गुवाच पऱ्यो है आज। अनि अब कहाँ जाने थाहा हिँडिरहेको यत्तिकै। अनि तपाईँ पनि घुम्न आउनुहुन्छ भने अब काठमाडौँ भ्यालीभित्र रत्नपार्क आउनुहोस्। रत्नपार्क झरिसकेपछि त्यहाँ ट्याक्कै एउटा पछाडिको बस पार्क झर्छ, अनि त्यहाँ झरिसकेपछि यस्तो ठाउँमा आउनुहोस्। त्यहाँ अगाडि जाने भने त्यो त बसन्तपुर जाने साइड भइहाल्यो नि यार। थाहा तँलाई कहाँ जाने? म बिग्रे पनि कपाल चाहिँ बबाल छ क्या। माथि त्यहाँ माथि गएर हेर मेरो चित्त कहाँ जाँदो रहेछ अनि थाहा भइहाल्छ नि। आइज साथी।
अहिले हामी वर्ल्डकै नम्बर 1 पुलमाथि आएको छौँ हामीहरू है। धरारा उ त्यो साइडतिर चाहिँ देखिरहेको छैन है, अलिकति त्यसको टुप्पो देखिरहेको यो घरहरूले गर्दा छेकाएको छ क्या। गाडीहरू हेर्ने सर र तर गर्मी चाहिँ बहुत छ भने थैट, यस्तो गर्मीमा टेम्पो हो त के साह्रो लाग्यो नि यहाँ त। टेम्पो पार्क हो कि यो त? यो साइड त टुडेखेलहरूको साइड भयो यो चाहिँ है। यो बसका मान्छेहरू लास्ट पत्थर हुँदो रहेछ यार। यति छ 10 मिनटको बाटो भन्दा चाहिँ आधी घन्टाभन्दा बेसी हिँडेर जानुपर्छ कि हामीलाई। अगाडि लोकेसन हेऱ्यो भने चाहिँ हामीले हेरेन है, कुदेर बसिरह्यो। अहिले हामी रानी पोखरी छेउमा आएको छ क्या, यहाँनिर टक्क हिँडेर यहाँबाट यहाँ जानुपर्छ नारायण दरबार। हाम्रो गन्तव्य त्यहाँ छ है। यहाँ घुम्नलाई ठाउँहरू धेरै राम्रो राम्रो ठाउँहरू छ क्या, तर प्रत्येक ठाउँमा टिकट है, विदाउट टिकट त यहाँ कहीँ जानु छैन त। एउटा अब एउटा पानी जमाएको छ भने त्यो पानी हेर्नलाई पनि यहाँ टिकट काट्नुपर्छ 100देखि माथि। बाटामा खाँदै हिँडेपछि मान्छेहरू लजाउनु क्या। यो साइड बस्दा नजाम अगाडि
This is the भोलमा।
भिज्ने कुरा टन्न भिज्छु है, हग्न कता जाने भन्ने कुरा आयो क्या।
तँलाई त्यही भएर मैले खाएन।
त्यहाँ अगाडि पुरा लफडा भइरहेको छ, हामीलाई फेरि यहाँ हेर्न मजा आइरहेको के। कहिले कहाँ लफडा परेर हामी बसेर हेरौँला भनेर हामीलाई फेरि एकदमै टाइम पासको लागि महानगरहरू आएर त्यहाँ के के गरिरहेको क्या, त्यहाँ बछादिउँ न। अहिले हामी यहाँ खै कहाँ मलाई पनि थाहा भएन, त्यो कहिले कहिले भेट्ने भने त्यो ठाउँ यार।
पाएन यार।
छ्या हिँडे हिँडे बेहाल
भएन।
त्यो घोडाको नखा भयो छाड्यो त्यो घोडाको, छाड्यो त्यस्तो घोडाकोलाई। अनि यार कस्तो भने साइको त्यो मान्छे सायद यार पहिले थाहा भयो त हामी त्यही अनुसारले हिँडेको थियौँ नि, त्यही हिँड। अनि त्यहाँ गइसकेपछि एकैछिनमा 5-10 मिनट बाटो भनेपछि आधी घन्टाभन्दा बेसी हिँडिसक्यो अहिलेसम्म। खै हामी भने ठाउँमै आउँदैन। अब त्यहाँ गएर पनि अब खासै के होला जस्तो पनि छैन है। है त कुन ठाउँ आयो हामी, कुन ठाउँ हो यो यार, अलपत्रै पऱ्यो त यहाँ आएर। आजको भ्लग गाँडेको त्यति भयो कि गतिलो राम्रो होला जस्तो लागेन कि मलाई। घोडा खास्यो किन तिमीले भिडियो त हेरिरहेको छौ नि, भिडियो हेरेर लास्टमा हेरेर हामी यहाँ राजमार्ग आइसकेका छौँ। अब योदेखि अब 2-3 मिनटको बाटो हिँडिसकेपछि हामी आउँछ क्या। हामी काठमाडौँ यस्तो तरिकाले हिँडिरहेको खुल्लम खुल्ला क्या, कसैको बाल नराखेर। सर्ट मैले यो पैसा पुस्नको लागि ल्याएँ है। यस्तो गर्मी छ, यस्तो गर्मी छ नि यहाँ। अघि खाना टेकाटेक, अहिले हग्न टेकाटेक भइरहेको, कहाँ जाने होला यत्रो ठाउँमा। ना त्यो केटा हो, यी आइसक्यो, यी देखिरह दरबार हत्याकाण्ड यस्तो नभनौँ होला है। फाइनल प्रवेश गरिसकेको छौँ हामी। अघि चाहिँ के भन्दैछ, ढिला भयो भन्दै थियो, ट्याक्कै 3:30 बजीसम्म खुल्छ अरे। अब 3 मिनट चाहिँ हामी ढिला भएको थियो कि, 3 मिनटको कारणले गर्दा हामी भित्र आउनु पाएको थिएन। मैले जसो जसो गरेर कुरो मिलाएर भित्र छिरिहाल्यो नि हामी। कस्तो भयो भनेदेखि कस्तो ढिला लाग्यो, भित्र गएर नि हेर्न पाइएन। हुन त भित्र फोन पनि लगाउनु दिँदैन अरे, फोन नलगाउनु दिनुभयो त धेरै राम्रो, नगएकै राम्रो भयो म त भित्र साइडतिर। अहिले हामी यहाँ बाहिर साइडतिर आएर बसिरहेको छौँ है। अब बाहिर निस्किने टाइम पनि कति बज्यो त्यो पनि थाहा भएन हामीलाई चाहिँ। अब ओइ यहाँनिर त सिनामङ्गल जाऊँ एक राउन्ड कि त होइन, यता पर साइडबाट सिनामङ्गलको बस आउँछ, त्यहाँबाट जाउँ होइन, त्यहाँ गएर आउन भ्याउँछ। त्यहाँ चाहिँ छिरौँ जस्तो लाग्यो मलाई, यहाँ त भएन, यहाँ त मजै आएन नि त यार। यो मेन भने भिडियो बनाउनु पायो भने त के, अब भित्र छिर्दा चाहिँ फोनहरू लगेर जान पाउँदैन अरे, अनि फोनहरू नलगेर के मजा भयो त। हेरेर त अब हेरेरै चित्त बुझाउनु पर्ने कुराहरू आउँछ, तर त्यस्तो चाहिँ म बनाएको हुँदैन थिएँ। कस्तो घाँटी देखाएको, रुगा लाग्ला जस्तो भइरहेको। चिसो पानी नै खान सकिरहेन, बिहानदेखि मैले पानी नै खाएको छैन क्या। एउटा अब यहाँ आइसकेपछि त केही होइन, न स्प्राइट खाएँ न फ्रुटी खाएँ न केही न केही यार, लास्ट घाँटी दुखेर तनाव भइरह, थुक्नै गाह्रो भइरह। बिहानदेखि केही खाएको पनि छैन क्या। खाएको छु त मैले, यहाँ देख्नु त अहिले, यहाँ देख्नु भयो त, देख्नु भएन नि। अनि त्यो सबैले गर्दा के मल छिरेर त्यहाँ मल नगएको भए चाहिँ त्यहाँभित्र जान भ्याउँथ्यो, तर भएन।
तै होस्, तै होस्, तै होस्, सुरुमा भित्र जाऊँ भने भने
नबोल नबोल, मैले भन्दै पनि जानुपर्छ त अनि।
त किन गएको? तै त होस् र अगाडि जाने म काम भन्ने पनि त जाने पनि जोगर नि त।
हातमा डाल एकै सोटा हाल्नु। त्यो हेर न, त्यो ग्यालेरी के भन्छ त्यहाँ, कस्तो मजासँग कुदिरहेको यार। ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ के यसो हेर्दा साँप जस्तो देखिरहेको त।
मेरै
अर्को नि छ यहाँ, यो त के रहेछ मुखैले सर। म घरबाट रुमबाट बाहिर निक्लेँ, कति गोरो कस्तो राम्रो थियो कि, अहिले आएर त कालो, मलाई चिन्नै नसक्नु भयो कि।
मैले आफूलाई हेरेर आफूलाई चिन्न सकिरहेन। अनि म त आइफोन 17 प्रो म्याक्सले हान्दाखेरि पनि कालै देखिन्छ होला। पिल्छ त आज पिल्दिनँ कि कस्तो साइको भ्लग भयो यार, के भने जस्तो भयो, न यताको न उताको। मेन यहाँभित्र जानु पायो। ऊ त्यसलाई छोपेर छोड्नु पाउँछ त्यसलाई जान। कस्तो क्युट देखिरह।
त्यसलाई।
आजको शनिबार पनि वेस्टै गयो क्या। हामी यहाँ यत्रो 6 दिन कुरेर एउटा दिन आया हुन्छ हामी घुम्ने ठाउँमा, अहिले पनि वेस्टै भयो। मेरो मेन उद्देश्य चाहिँ यो नारायण दरबार जाने थिएन कि भित्र भिडियो बनाउनु दिन्न थियो, मैले थाहा पाइसकेको थिएँ। अनि त्यो थाहा पाइसक्दा पनि अब ठिक छ यता घुमेर उता सिनेमा हलतिर छिरौँ भनेर सोचिरहेको थिएँ कि मैले। अब सिनेमा हल पनि ढिलो होला जस्तो छ कि, त्यहाँ गएर अब टिकट काटेर छिर्नुपर्छ। अब यहाँबाट जाने त्यस्तो टाइम लाग्छ, बाइकमा भएर सर जाने हुन्थ्यो। अब त्यहाँ पठाउहरू लागिरह, तर होस् घुम्न जाने कोही पठाउमा जान्छ होइन, आफ्नो केही व्यक्तिगत कामहरू परेको भए त्यस्तो चाँडै जाँदा जाऊँ भन्यो, अनि त्यहाँ जाने नै हरायो। ठिकै छ, अब त्यो प्लेन त सिनेमा हल त्यहाँभित्र छिरेपछि हेर्नु भने हामीले त्यो प्लेनै हो र त्यो प्लेन त अब जिन्दगीमा हेर्दै गरौँला होइन, त्यो नै हेर्नुपर्छ भन्ने पनि छैन। त्यही भएर अब कहाँ जाने भन्ने कुरा भयो कि यार। काठमाडौँ कमल पोखरी छिरौँ भने अब त्यहाँको भाइब्स पनि अलिक गतिलो छैन, त्यहाँ पनि जानु भएन। अब कहाँ चाहिँ जाने होला भनेर भइरहेको क्या। त्यो नारायण दरबार त्यहाँ पछाडि है, ऊ त्यहाँ अब अघि हामी त्यहाँ गएर आएको कि, म पहिले पनि गएको थिएँ, अब फेरि एकचोटि छिर्थ्यौँ भनेर आएको। म के भन्छ, म नजन्मिँदै गएँ केटा है, एक घन्टा चाहिँ म नजन्मिँदै भएको हो। त्यहाँ पारीको मान्छेहरू पनि देख्छ क्या मेरोमा त। तर खास चाहिँ मलाई चाहिँ नआउने रहेछ यस्तो घुम्नेतिर यताउता है। अब भिडियो र फोटो खिच्ने भन्नु चाहिँ मलाई एकदमै झ्याउ लागेर आउँछ क्या, त्यही भएर अब म त अब खास भ्लगिङ गर्ने हो, हिँड्ने हो सर आफ्नो तालमै केही ट्याक्कै मोबाइल लगाएर राख्यो, अब आफूले चाहिने कुराहरू गऱ्यो, त्यति भए पुग्यो कि। कहाँ त्यो साथीलाई त्यो मोबाइल पक्रेर घोप्टे पर तेर्से पर फोटो हान यता हान, यो मिल्दैन फेरि अर्को हान, यता गर उता गर, लास्ट अल्छी लाग्छ क्या। त्योभन्दा बरु यो भ्लगिङ मलाई एकदम बेस्ट लाग्यो क्या, बेस्ट अफ the best. त्यही भएर भिडियो बनाउने नै राम्रो रहेछ क्या, अरू कुराहरू गर्नुभन्दा त। अब यहाँ डुल्ने एकछिन कस्तो घाँटी दुखिरहेको भनेर कसम भनेर म डाँडा आएन के, के भयो भयो 81 82 अघि आउँदाखेरि गाडीमा एकैछिन निदाएको थिएँ म, अनि यस्तो घाँटी दुखिरहेको भने कहाँ छिर्ने हो यार, सेट भयो नि त सेट। हामी अहिले यहाँ खतरा ठाउँमा हिँडिरहेको छौँ है। अब कहाँ जाने हामी? हामी जाने त्यहाँ सिधा त्यो बानेश्वरको पुल त्यहाँ भेट्छ जस्तो लागिरहेको मलाई, त्यहाँ गयो, त्यहाँबाट बस चढ्नुपर्छ हामी है। हिँड्न त धेरै गाह्रो छ, अब के गर्ने, ट्याक्सी बुकिङ हान्नु त एउटा, कि पठाउ हान कि ट्याक्सी हानौँ भन्दा
है। ट्याक्सी कहाँ कार भन्न ट्याक्सी फेरि गर्दिनँ उकाली बात।
ले ल कारै बोला नि त, मामालाई फोन गर्दा छिटो कार लिएर आउनु पर्ने, झ्याउ भइसक्यो भान्जा होला हिँडेर। ल मामालाई फोन गर,
एकछिनमा गर्छु कि फोन लागिरहेको।
मामाले त फेरि आफ्नो घरमै लगेर छाड्छ नि फेरि दुई घन्टा खुवाएर। गर्दिनँ नुब्डे बाली बात, यहाँ बसौँ एकछिन। टक्क पारीको भ्यू हेर्दै पृथ्वीनारायण शाहजी हुनुहुन्छ। कुन राजा रे त्यहाँ पारी, कुन राजा रे गाइस त थाहा होला यार, मलाई थाहा नै छैन यार कुन राजा रे। कति लामो हो त शिरपेच?
हो यही त अनि यो बेचेको माथि बेचेको यो मुकुट माथिको
राजाले सरकारलाई शिरपेच जिम्मा लगाइदिएछ। के रे मुकुट कसलाई
नेपाली
बेचेर छैन राजाले, त्यो शिरपेच भइरहेछ राजाको शिरपेच हो कि त्यो, त्यसलाई शिरपेच भन्छ।
माथिको
त्यो राजाले नेपाल सरकारलाई शिरपेच त जिम्मा लगाइदियो होइन र, बेचेर खायो। त्यो पुरा डायमन्डको हुन्छ अरे क्या, त्यो त सबै डायमन्ड के, डायमन्ड सुनहरू सबै लगाएको थियो अरे, पछि फेरि फिर्ता लियो भने जस्तो थियो मैले, खै त के हो।
छैन सम्भव
त्यहाँ नारायण दरबारभित्र त्यहाँ त्यो शिरपेच पनि होला नि त अनि।
नयाँ।
त्यहाँ अघि भित्र भएको ठाउँमा मान्छेहरू कस्तो हेरिरहेको कि हामीलाई त बढीमा हेर्छ। म असल भिडियो बनाउँदाखेरि हाँस मान्छे कस्तो रिस उठ्छ नि मलाई त। ठिक छ, अब मैले कमेडी जोकहरू हाने भए त हाँसो कि केही भएन, तर हाँस्ने थिएन कि यस्तो हिरो मेरो भाइ यार। यिनीहरू अब यो नहेर यस्तो शिव राम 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 तोबा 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 तोबा।
यो गरिबी देखियो गाइस, के गर्नु, गरिबी छाइरह,
खै गोजीमा कति पैसा देखा त, कति छन् खै
गरिबी छाएर
जम्मा। त्यसै हामी घर पुगेन, त्योभन्दा अरू के चाहियो अब। पैसा सक्यो। कस्तो झ्याउला राजा, किन एउटा स्प्राइट किन जा त, म यहीँ बस्छु।
जमिन त कहाँ पाउने आउनु त।
यता त्यहाँ पर छ पसल, त्यहाँ गर्ने राजा। पानी खोजेर म बिना पानी के एक
यस्तो नगर केटा।
त्यस्तो नगर न, पानी हाल त।
नि त हाल्न कस्तो झारेहरूसँग हिँड्ने बानी छैन, झारेहरू हिँड्दा। अनि कस्तो सकुन आइरह यस्तो ठाउँहरूमा हिँड्न पाउँदा। डेली यसरी नै हामी हिँड्न पाए कति राम्रो हुन्थ्यो। यो त अल्लाहहरूको ठाउँहरू हो। यहाँ कि त त्यहाँ के लेखाएको छ पढ्दा सुना त मलाई, त्यहाँ के लेखाएको छ पढेर सुना त मलाई। पैँचकरी काशीमरी तकिया, पैँच काशीमरी तकिया भनेपछि नेपाल होइन मुस्लिमहरूको अल्लाहु अकबर हो के।
नेपाली होइन, नेपाली
ऊ त्यहाँ धरहरा बन्दैछ। ओ कहीँ हामी त्यो धरहराहरू त्यो त, त्यो चाहिँ पुरानो धरहरा है guys, old is gold, old Dharhara छ त्यहाँ। ऊ चाहिँ धरहरा हो क्या त्यहाँ, देखिनस्? देखिस् नै? जेल जेल भनेर भन्दिनँ म, जेल जस्तो देखेर मात्रै जेल भने मैले है। यससँगै हिँड्नु लास्ट पनौती लागिरहेको कि मलाई कस। Don't touch my body.
समाउनु त्यो त
अहिले 6 मिटरको दूरी राख्न फेरि कोरोना लाग्न सक्छ क्या। अनि बाग बजार हो क्या, म मर्यादा के हुन्थ्यो।
यसले पिलाउँदै पिलाउन के।
अहिले हामी बाग बजार आयौँ है गाइस। कहीँ हामीलाई केही थाहा छैन। लोकेसन हेर्थ्यो, लोकेसन हेर्दा बानेश्वरको लोकेसन हेर, बानेश्वर पुगिसकेपछि बानेश्वरको बसमा चढ्नुपर्छ। अरूसँगलाई के थाहा छैन। बाग हो यो बाग बजारै हो। सिसाको धरहरा हेर्नुहोस् त्यहाँ तल 1000 रुपियाँ टिकट लाग्छ। This is सिसाको भ्यू टावर, 1500 टिकट, रातिमा झिलिमिली। अनि यता यस्तो छ है, मैले मेरो फेस देखाउनु मिल्दैन यस्तो गर्मीमा।
यतापट्टि जोन रे
गाइस माथि हेर्न भ्यू टावरमा मान्छेहरू कस्तो झुन्दै हिँडिरहेको त्यहाँ माथि यार। झर तल झर तल झर, म हेरिरहेको छु, बाटो हेरिरहेको छु, तल झर तल झर। त्यो राम्रो छैन, त्यही दिनु दुईवटा। त्यो कति एउटालाई कति हो? 5 रुपियाँ एउटालाई, दुईवटा दिनु, चार दिनु 20 रुपियाँ
दुईवटा दिनु, अरू पानी नलग्ने, पानी लग्ने, चिसो दिनु होइन खाने के हजुर
पानी नलग्ने, पानी पनि दिनु, पानी त नखाम के, यो दिनु चार दिनु पहिला, यो अनि बिर्सिन्छ, अरू बिर्सिने यो चाहिँ बिर्सिनु हुँदैन फेरि है।
हुन्छ। के अरे होइन होइन
छोरै के होइन हो भने चार दिन अर्को राख्नु त हो भयो।
हवस् त, यसले बेसी बोल्यो।
पानी नखाइन हुन्छ,
पानी खाने हो अरे गरम
नखाइन हुन्छ पानी।
पानी दिनु अरे।
थाकिसक्यो गाइस यार हिँड्दा हिँड्दा यार। यहीँ बसौँ एकछिन।
कति भयो आन्टी?
मिठाई भयो
तँसँग 15 रुपियाँ छ?
छैन मसँग।
छैन भने नहुने।
वाह क्या मिठाई, धेर नखा ग्यास्ट्रिक हुन्छ।
सबै लिएर गइस्, म खान्न, खा चल चल रे खा म
ये दोस्ती हम नहीं तोडेंगे।
ल ल।
केही खान्न आज फेरि मोमो खाइसक्यो, केही खान्न यसले। जे जे खायो बेलुका गएर हिसाब गरेर यसले वसुल गरिहाल्छ। ए चालु। यो ठाउँमा हामी आइरहेको गइरहेको फेरि यो कम्प्लेक्सहरू यताउता सब थाहा आयो, अलि बलि चप्पा चप्पा थाहा भइसक्यो मलाई त यार। म समथिङ 2 वर्ष जति 3 वर्ष जति काठमाडौँ बसेँ होइन, तर मलाई यतातिरको सबै ठाउँहरू थाहा क्या, बुझेन सबै। अब हामी यहाँ सिधा जाँदैछौँ, बानेश्वर पुग्छ हाम्रो, अनि बानेश्वरबाट उहाँ उताको बस चढ्नै जाने है त। गाइस अहिले हामी यहाँ सिंहदरबार आएको छौँ। यतातिर भिडियो बनाउनु मिल्छ कि मिल्दैन थाहा भएन, किनभने कस्तो रिस उठ्न आउँछ कि भिडियो बनाउनु। ओइ यहाँ आइज, यता, ओइ यता यहाँ आइज। अगाडि हेर्न क्या बवाल देखिरह यार।
ए भोसडी के त्यहाँ त्यहाँ सिग्नल चलिरहेको कस्तो रहेछ, गान्डु रहेछ।
छाड्दैन त, हामी जाने चाहिँ कहाँबाट भन, एकछिन यहाँ बस्नु बरु। खतरा आन्दोलन भएको थियो नि यहाँ त, कसम भने यस्तो यस्तो मान्छेहरू त कहीँ देखाउँदैन मैले यार, कस्तो मुलाहरू हेरा हेरी भएको छ कि मलाई। अब यहाँ बस्नु एकछिन, तर नाइटमा चाहिँ यस्तो बवाल देख्छ नि यतातिर। भिडियो बैठ दौत ए धनुष इधर आ। कस्तो झ्याउला यार। अब वहाँ जानुपर्ने, हामी यहाँ कहाँबाट बस्न थाहा छैन क्या। मान्छेहरूले मलाई हेरे हेर्नु न कसम भने यिनीहरूले मलाई कहिले देखेको थियो होला र। पुरा यहाँ ट्राफिक लागेको छ। यो लाइनदेखि उता पर गएर बानेश्वर, त्यहाँ पर आउँछ कि, त्यहाँ पर गएर त्यहाँ चढ्नुपर्छ हामीलाई। बानेश्वर त के भन, माइती घर आइसक्यो, बानेश्वर त उता साइडबाट भयो त। अनि अब जानुपर्ने चाहिँ हामीलाई यहीँबाट हुन्छ क्या। अनि यो मान्छे चाहिँ लजाएर उहाँ पर गइरह भनेर के को लजाउने भने आफ्नो प्राइभेट भिडियो बनाइरह नि त, अनि कसलाई के गराएर यहाँ कसम भने साथीहरूसँग हिँड्ने झन्झट लगाएर आउँछ क्या। र मान्छेहरू हेर्नु कस्तो राम्रो मान्छेहरू पनि आएको छ यताबाट फेरि।
मेरो भ्युज अब है मैले के भन्दैछु, मेरो भ्युजर, मेरो फोनमा भ्युजर नभए पनि यहाँ मलाई हेर्ने भ्युजरहरू अबै त्यो ट्राफिक लाग्यो, यति धेरै मान्छे छ कि यहाँदेखि वहाँसम्म कस्तो मजासँग हेरिदिरहेको, सबैलाई सब्सक्राइब हान्न लाउनु पर्ने, सबलाई छोप्दै सब्सक्राइब हान भन्दै। आज यस्तो हुन्छ कि नेपाली जनताहरूलाई हेरेपछि यस्तो हुन्छ कि जेन्जीहरू जाग्यो भने फेरि जे नि हुन्छ। पहिले जेन्जीहरूले भने माने भए, उसको मागहरू पुरा गरे भए त भए, हामीलाई दुःख नदिए भए है, हामीलाई सुख शान्तिसँग नेपालमै बसेर केही गर्नु दिए भए त यति धेरै क्षति हुन्थेन नि। अब हेर्नु न, यहाँ हेर्नु, यो गाडीहरू, त्यो घरहरू जलेको, यो सिंहदरबारभित्र त पुरा आगो लागिरहेको थियो कि ऊ वहाँ पर साइडबाट यहाँ हेर्दाखेरि यस्तो देख्थ्यो नि, डेन्जर देख्थ्यो कि आगो लागेर। त्यस्तोसम्म भयो क्या। अब दुःख लाग्छ अब यस्तो त्यताउता भयो भनेर, त्यत्रो कपहरूको गाडी जल्यो यताउता। तर आजभोलि सम्झिँदाखेरि त राम्रै भयो। त्यो टाइममा त म नै हुनुपर्ने, प्लस म नै आगो थपिने जस्तो लाग्थ्यो कि मलाई। कस्तो यार, आफ्नै दुर्गति यस्तो छ, देशको बारेमा नसोचौँ त्यति साह्रो यार। मान्छेहरू हेर्नु न अब पुरा है एनएसमा पुरा गर्लफ्रेन्ड हेरेर हेर्नु न, गर्लफ्रेन्ड त्यसलाई पक्रेको कस्तो मजासँग पक्रिरहेको। अब हाम्रो भने हेर्नु न यहाँ अब दुइटा हिँड्या यताउता, आफ्नै खुट्टाले हिँड्या दुखिरहेको, खुट्टा यस्तो दुखिरहेको नि। त्यो ट्राफिक के हेरे होला त्यहाँ छिटो उनीहरूलाई नपठाएर। ऊ कस्तो राम्रो छ गाइज, त्यहाँ हेर्नु न आगो लागि भयो। सर्वस्वच्छ के सर्वस्वच्छ अदालत जस्तो लाग्छ मलाई, के हो त्यो पनि थाहा भएन। कस्तो राम्रो देख्यो तबा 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 होइन भने है। के अरे त्यो नहेर, दायाँ बायाँ नहेर, दायाँ बायाँ हेर्नु नि हुँदैन है गाइस। अब हामी यता यता हामी यहाँ के भन्छ बानेश्वर खोज्दा खोज्दा बानेश्वर पछाडि रहेछ। अहिले हामी यहाँ माइतीघर मण्डल आइसक्यो। यहाँबाट बस आउनुपर्छ, पारी जानुपर्छ हामीलाई, पारीबाट बस पाउँछ। कस्तो यो म त भिडियो बनाउँदा मात्रै यत्तिकै आउँछ मुख, यत्तिको भयो पो अनि मजा आउँछ त भिडियो बनाउनलाई नि यार। हेर्नु न आगो लगाएर कस्तो भएको छ।
अनलाइन चाहिँ नि।
मलाई त के अरे भिडियो बनाउनु लास्ट रोग लाग्यो, जहाँ गयो त्यही भिडियो बनाउनु मन लाग्छ मलाई त। झन् यस्तो राम्रो ठाउँ पाइस्, सिक्वेस्ट ठाउँ पाइस्, कसले चाहिँ भिडियो बनाउनु छाड्छ त के। एउटा फेरि सानो हिँडिरहेको अगाडि।
सालले त तेरो भिडियो बनाउनु सालले
ठिक छ ठिक छ, दामी। नचले फेरि बाटोमा नचले फेरि बोतल हानिन्छ नि फेरि। माथिबाट हेर्न चाहिँ लाग्यो मलाई। फेरि यताको बस पक्रनलाई फेरि उतै जानुपर्ने हामी यार। कस्तो दिन आयो यार, कस्तो कस्तो दिन आयो यार। अहिले हामी रत्न पार्क छौँ कि त्यो पारीको रोड छ नि, त्यो रोडै नै ऊ प्रोटेस्ट गर्नको लागि हो क्या। अब तपाईँहरू कोही पीडित दुःख यताउता हुनुहुन्छ भने त्यहाँ गएर प्रोटेस्ट गर्न सक्नुहुन्छ है। म पनि जान्छु कहिले हो, मेरो राम्रोसँग रिस्पोन्स आएन भने त।